हेलो, नमस्ते एन्ड welcome. तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै रिभ्यू च्यानल। आज हामी कुरा गर्नेछौँ जारको।
क्या बोला तूने?
मेरो जार होइन नि, चलचित्र जारको।
अभी मजा आएगा ना भिड़ो।
साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक लघुकथामा आधारित यस चलचित्र कस्तो छ त कुरा गरौँ। फिल्मले हामीलाई करिब 200 वर्ष पछाडि इस्वी सम्वत 1890 को बेलामा लैजान्छ, जति बेला नेपालमा जङ्गबहादुर राणाको शासन थियो। राणा शासनमा अर्काको बुढी भगाउनेलाई कस्तो कडा सजायको नीति नियम थियो त्यो यस फिल्ममा हेर्न सकिन्छ, जहाँ श्रीमान श्रीमती छन् र उनी दुईजनाको सम्बन्धमा एउटा परपुरुष आउँदा के कस्तो घटनाहरू घट्छ र ती तीनजनाको जीवन कसरी नर्कभन्दा नराम्रो हुँदै जान्छ भनेर हेराइएको छ। फिल्ममा दुई जार बीच हुने झैझगडा पनि हेराइएको छ। एउटा सिनमा के थाहा हुन्छ भने भगाउनेवाला जार 10 कदम अगाडि भागेर आफ्नो ज्यान जोगाउनु पर्ने हुन्छ र पहिलो श्रीमानले 10 कदम पछाडिबाट खुकुरी हातमा लिएर लखेटेर मार्नुपर्ने हुन्छ। त्यति बेला यस्तो नीति नियम पनि रहेछ। त्यो सिनमा जारले हार नमानी जङ्गलतिर भागेका छन् र जङ्गलको सिन पनि राम्रो छ। फिल्मको लिड रोलमा भने अनुप विक्रम शाही, सौगात मल्ल र गीताञ्जली थापाको मुख्य अभिनय हेर्न सक्छौँ। लगभग 2 घण्टा रन टाइम भएको यो ऐतिहासिक फिल्म फुर्बा छिरिङ लामाको डाइरेक्सनमा बनेको हो। फिल्म 2 घण्टाको मात्रै भए तापनि फिल्मको प्रेजेन्टेसनले दर्शकलाई बाँधेर राख्न सक्दैन। फिल्म एकदमै स्लो छ। नो डाउट यो एउटा ऐतिहासिक र राम्रो कन्सेप्ट भएको फिल्म हो, बट पेपरमा मात्र राम्रो भएर हुँदैन, प्रेजेन्टेसन पनि त्यति नै दमदार हुनुपर्छ। सिनेमाटोग्राफी, भिजुअल इफेक्ट र क्यामेरा एङ्गलमा पनि राम्रो काम भएको छ। अझ एउटा बाघ र सौगात मल्ल जुधेको करिब 9 मिनटको सिनको लागि 2 करोड खर्च गरिएको छ अरे। यो एउटा राम्रो कुरा हो, बट त्यो एउटा सिन मात्रै राम्रो बनाएर हुँदैन नि, फिल्म पनि राम्रो बनाउनुपर्छ र त्यति लगानी लगाएर बनाइसकेको फिल्म इन्टरनेसनल लेभलमा प्रचार प्रसार र प्रदर्शन पनि गर्न सक्नुपर्छ। त्यो एउटा सिन मात्रै राम्रो बनाएर र त्यसमा मात्रै पैसा खर्च गरेर फिल्म चल्छ भनेर सोच्नुहुन्छ भने त्यो भ्रम मात्र हो। यदि दर्शकले बाघ जुधेकै सिन हेर्ने भए तपाईहरुको फिल्म पैसा तिरेर हेर्न किन जाने, घर बसेर एनिमल प्लानेट हेर्दा भइगयो नि।
इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है मेरा।
फिल्मको डिटेलिङमा चाहिँ ध्यान दिएका छन्। फिल्मले आजभन्दा 200 वर्ष पहिलाको दृश्य हेरेको हुनाले त्यो अनुसारको सेटअप तयार पारिएको छ। फिल्मको पात्रहरूले चप्पलसम्म लगाएका छैनन्। यो एउटा ऐतिहासिक फिल्म हो। यस्तो फिल्म अझै बन्नुपर्छ जसले गर्दा हामीले हाम्रो इतिहास जान्ने मौका पाउँछौँ, तर तयारी अलिक पुगेको छैन। हाम्रो फिल्म मेकरहरू अझै तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। फिल्मको कलाकारहरूले आफ्नो काम एकदमै इमान्दारीको साथ निभाएका छन्। उनीहरूको एक्टिङमाथि औँला उठाउने ठाउँ छैन। तपाईहरुले फिल्म हेरिसक्नु भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।